अविवाहित पुरुषको तुलनामा विवाहित पुरुषको आयु लामो हुने गरेको एक तथ्याङ्कले देखाएको छ। विवाहलाई लिएर कैयौं मान्यताहरू छन् जो धर्म, संस्कृति र स्थान अनुसार भिन्न भिन्न छन्। तर हिन्दू धर्म संस्कृतिको कुरा गर्ने हो भने विवाहलाई 7 जन्मको सम्बन्धका रूपमा बुझिन्छ। यहाँ विवाह गर्नुलाई अपूर्णबाट जीवन पूर्णतामा प्रवेश गर्नुलाई लिइन्छ। यही संस्कृतिमा महिलाहरू विवाहपछि पतिलाई परमेश्वर मानेर पुरुषको दीर्घायु र स्वस्थ जीवनका लागि व्रत, पूजापाठ जस्ता अनेक विधि गर्छन्। तर यस्ता कार्यबाट पुरुषको आयु लामो हुन्छ भन्नु केवल धार्मिक मान्यता मात्र हो। आयु त आफ्नो जीवनशैली, काम, उपभोग्य वस्तुका असर आदिले प्रभाव पार्छन्। यद्यपि पुरुषको आयुको कुरा गर्ने हो भने अविवाहितको तुलनामा विवाहित पुरुषको आयु लामो हुने एक अध्ययनमा पाइएको छ। केही समय अघि क्यानाडामा गरिएको अध्ययनमा अविवाहितको तुलनामा विवाहित पुरुषको आयु लामो हुनुका साथै जीवन पनि गुणस्तरीय बन्ने गरेको निष्कर्ष निकालिएको छ। बिना जीवनसाथीका पुरुषको तुलनामा विवाहित पुरुष बढी जिम्मेवार र सफल भएको अध्ययनमा दावी गरिएको छ। अध्ययनमा महिला र पुरुषको आयु विवाहको असर अलग अलग हुने बताइएको छ, जहाँ विवाहित पुरुषको उमेर अविवाहित पुरुषको तुलनामा बिस्तारै बिस्तारै बढ्छ। महिलाको तुलनामा भने यो स्थिति केही फरक छ। जीवनसाथीसँग रहने पुरुष लामो समय बाँच्छन्। यसको ठ्याक्कै विपरीत विवाहित महिलामा उमेर बढ्ने अनुभव अविवाहित महिला भन्दा भिन्न छैन। अध्ययन अनुसार डिभोर्सी या विधवा महिलाको उमेर बढ्ने प्रक्रिया अविवाहित महिलाको तुलनामा बढी कठिन हुन्छ। के हो अध्ययन? यो अध्ययन क्यानाडामा पाको उमेरका मानिसहरूमा आधारित छ, जहाँ 45 देखि 85 वर्षसम्मका मानिसहरूको स्वास्थ्य र जीवनशैलीलाई 20 वर्षसम्म ट्र्याक गरिएको थियो। विवाहित हुनु र नहुनुले उनीहरूको स्वास्थ्य र उमेर बढ्ने प्रक्रियामा कस्तो असर पर्छ भन्ने विषयमा अध्ययन गरिएको थियो। विवाह गर्दा हुने प्रभाव। अध्ययनमा विवाहित जीवनमा पुरुष र महिलाका लागि अलग अलग असर पर्ने देखिएको छ। विवाहले उमेर बढाउने मात्र नभई मानसिक, शारीरिक र भावनात्मक रूपमा पनि सकारात्मक प्रभाव पार्ने पाइएको छ।